Korean language in Nepali day 16. Subscribe my channels friend.
16과. 시간이 있을 때 주로 테니스를 치러 가요.
नमस्ते सबैजनालाई। आज हामी पाठ 16 पढ्दैछौँ। सिगानी इसुल ते छुरो टेनिस를 치러 가요। अर्थात् समय हुँदाखेरि प्रायजसो टेनिस खेल्न जान्छु भन्ने अर्थ लाग्दछ। यो पाठमा हामीले 취미 이야기하기, 취미 भनेको सोख अथवा रुचि हो, अङ्ग्रेजीमा हबी भनेर भनिन्छ। आफूलाई समय हुँदाखेरि गर्न मन लागेको चिजहरूलाई 취미 भनेर भनिन्छ। थेवा इलमा 취미 अर्थात् सोखको बारेमा हामीले पढ्नेछौँ र मुनपप उल्ते पढ्नेछौँ। त्यसैगरी थेवा इमा उन्दोङ अर्थात् विभिन्न खेलहरूको नाम कोरियन भाषामा के भनिन्छ भन्ने कुरा पढ्नेछौँ र मुनपप र खादा पढ्नेछौँ। त्यसो भए आजको पाठ सुरु गरौँ है त।
대화 1.
थुवान र सुरु गफ गरिरहेका छन्, आफ्नो रुचि सोखको बारेमा कुरा गर्दैछन्। त्यसो भए आजको पाठको शब्दहरू पढौँ। यहाँनिर हेर्नुहोस् त, सुरुले के भनेको छ, छे 취미는 독서예요 भनेर भनेको छ। यसको अर्थ हो मेरो सोख, मेरो रुचि किताब पढ्नु हो भनेर भनेको छ। थोक्स भनेको किताब पढ्नु हो। त्यसो भए 취미 अर्थात् सोख, रुचि सम्बन्धी केही नयाँ शब्दहरू पढौँ है त। यहाँनिर हेर्नुहोस् त, थोक्सहादा भनेको किताब पढ्नु, नाक्सीहादा भनेको माछा मार्नु, यहेङहादा भनेको भ्रमण गर्नु अथवा घुमघाम गर्नु र 등산하다 भनेको हाइकिङ गर्नु। त्यसो भए आजको पाठको व्याकरण पढौँ है त। यहाँनिर थुवानले भनेको छ सिगानी इसुल्ते नाक्सीहेयो भनेको छ, अर्थात् समय हुँदाखेरि, समय भएको बेलामा फिसिङ गर्छु, माछा मार्छु भनेको छ। त्यसो भए उल्ते व्याकरणको बारेमा पढौँ है त। उल्ते व्याकरण क्रिया अथवा विशेषणको पछाडि जोडेर प्रयोग गर्न सकिन्छ। कुनै काम लगातार हुने अवधि वा समयलाई जनाउने बेलामा यो व्याकरणको प्रयोग गरिन्छ। क्रिया अथवा विशेषणको धातुको अन्त्यमा बाछिम छैन भने अथवा रियल बाछिम छ भने रियलते प्रयोग गर्नुपर्दछ र यदि बाछिम छ भने उल्ते प्रयोग गर्नुपर्दछ। जस्तै मक्तामा बाछिम छ नि हैन, मगुल्ते भनेर भन्नुपर्दछ र जस्तै फोदामा बाछिम छैन त्यसो भए फोल्ते गर्नुपर्दछ र मान्दुल्दामा रियल बाछिम छ नि हैन भने मान्दुल्ते गर्नुपर्छ, मान्दुल्ते गर्नु हुँदैन, मान्दुल्ते गर्नुपर्दछ। यसको नेपालीमा अर्थ हुन्छ यस्तो यस्तो गरेको बेलामा, यस्तो यस्तो गर्दाखेरि भन्ने अर्थ लाग्दछ। त्यसो भए उल्ते व्याकरणको केही उदाहरणहरू हेरौँ त। पहिलो उदाहरणमा खाले भनेको छ उन्दोङल मेल हेयो, व्यायाम अथवा खेलकुद दिनदिनै खेल्छौ, व्यायाम दिनदिनै गर्छौ भनेर सोधेको छ। मेल भनेको दिनदिनै भन्ने अर्थ लाग्दछ र प्रतिउत्तरमा नाले भनेको छ आनियो, सिगानी इसुल्ते हेयो अर्थात् अह दिनदिनै चाहिँ गर्दिन, समय हुँदाखेरि गर्छु अथवा समय हुँदाखेरि, समय भएको बेलामा गर्छु भन्ने अर्थ लाग्दछ। यहाँनिर इत्ता विशेषणमा बाच्छिम छ नि हैन, बाच्छिम भएको भएर उल्टे भएर इस्लते भएको छ। त्यसैगरी उदाहरण नम्बर 2 हेरौँ त। खाले सोधेको छ अन्जे खिबुनी छोवायो, कहिले कुन बेलामा तिम्रो मुड राम्रो हुन्छ अथवा तिमी खुसी हुन्छौ भनेर सोधेको छ। प्रत्युत्तरमा नाले भाबुल मगुल्ते खिबुनी छोवायो, अर्थात् भात खाँदाखेरि, भात खाने बेलामा म चाहिँ खुसी हुन्छु। कसै कसैलाई भोक एकदमै चाहिँ नि रोक्न नसक्ने कोही हुनुहुन्छ भने खाना पाएको बेलामा एकदम खुसी हुनुहुन्छ नि हैन, हो त्यस्तो साथीहरूले यस्तो उत्तर दिँदा हुन्छ। भाबुल मगुल्ते खिबुनी छोवायो, खाना खाँदाखेरि, खाना पाउँदाखेरि म चाहिँ खुसी हुन्छु भन्ने अर्थ लाग्दछ। त्यसो भए आजको पाठको वार्तालाप सुनौन त है।
수루 씨는 취미가 뭐예요?
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요. 수루 씨는 취미가 뭐예요?
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요.
राम्रोसँग सुन्नुभयो। अब त्यसो भए म पढेर सुनाउँछु है त। सुरु 씨는 취미가 뭐예요? सुरु तिम्रो सोख अथवा तिम्रो चाख के हो, तिमीलाई के मनपर्छ भनेर सोधेको छ। सुरुले प्रत्युत्तरमा दिएको छ 제 취미는 독서예요, अर्थात् मेरो सोख, मेरो चाख किताब पढ्नु हो भनेर भनेको छ। त्यसपछि फेरि सुरुले सोध्यो थुवान 씨는 취미가 뭐예요? थुवान तिम्रो चाहिँ सोख के हो? मेरो त यो थोक्स किताब पढ्नु हो भने तिम्रो चाहिँ के हो भनेर सोध्यो र थुवानले प्रश्नको प्रत्युत्तरमा दियो छन नाक्सिरुल छोवाहेयो। यहाँनिर छननलाई छुरिममाल भन्छ, छोटकरीमा छन भनेर छन नाक्सिरुल छोवाहेयो। नाक्सी भनेको माछा मार्नु, फिसिङ हैन, भनेपछि म चाहिँ माछा मार्न मन पराउँछु। 그래서 시간이 있을 때 낚시하러 자주 가요। अर्थात् त्यही भएर हैन, मलाई माछा मार्न मनपर्छ, त्यही भएर समय हुँदाखेरि, समय भएको बेलामा माछा मार्न प्रायःजसो जान्छु भनेर भनेको छ। त्यसो भए यो वार्तालापको एक एक वाक्य गरेर केलाउँ है त। यहाँनिर थुवानले सोध्यो सुरु 씨는 취미가 뭐예요 भनेर सोधेको छ हैन। सुरु तिम्रो 취미, हबी, तिम्रो सोख, तिम्रो चाख के हो भनेर सोधेको छ। प्रत्युत्तरमा 제 취미는 독서예요 भनेर भनेको छ। थोक्स किताब पढ्नु है, थोक्स है, किताब पढ्नु चाहिँ मेरो रुचि हो, मलाई समय हुँदाखेरि, फुर्सद हुँदाखेरि किताब पढ्न मनपर्छ भन्ने अर्थ लाग्दछ। यहाँ हेर्नुहोस् त, विभिन्न 취미 अर्थात् शोकहरू सम्बन्धी शब्दहरू यहाँ आएको छ। थोक्स भनेको किताब पढ्नु हो, नाक्सी भनेको माछा मार्नु हो र त्यसै गरी यहेङ भनेको भ्रमण गर्नु हो र थुङसान भनेको हाइकिङ गर्नु हो। यदि कसैलाई हाइकिङ गर्न मनपर्छ भने 제 취미는 등산이에요 भनेर भन्न सकिन्छ। अथवा कसैलाई भ्रमण गर्न मनपर्छ भने 제 취미는 여행이에요। यसरी यो शब्दहरू प्रयोग गरेर तपाईहरूले वाक्यमा प्रयोग गरेर भन्न सक्नुहुनेछ। त्यसपछि सुरुले भन्यो थुवान 씨는 취미가 뭐예요 भनेर सोधेको छ। थुवान तिम्रो चाहिँ सोख के हो, तिम्रो हबी चाहिँ के हो भनेर थुवानलाई सोधेको छ। थुवानले प्रत्युत्तरमा छन्, मैले अघि नै भने छननलाई छोटकरीमा छन् हैन, जस्तै नानन छ भने नान भनेर भन्नुपर्छ हैन, नरुल भन्नलाई नल भनेर यसरी छोटकरीमा भन्ने गरिन्छ हैन। छन् नाक्सिरुल छोवाहेयो, म चाहिँ माछा मार्न मन पराउँछु। नाक्सी भनेको माछा मार्नु, फिसिङ। 그래서 त्यही भएर म चाहिँ के गर्छु भनेको छ, 시간이 있을 때 समय हुँदाखेरि, 을때 व्याकरण अघि भर्खर पढायो नि, इत्तामा बाछिम छ भएको, बाछिम भएको भएर 을때 लागेर 있을 때, 시간이 있을 때 समय हुँदाखेरि, समय भएको बेलामा 낚시하러 자주 가요 अर्थात् माछा मार्न प्रायःजसो म गइरहन्छु भनेर भनेको छ। यहाँनिर छाजु, छाजु भनेको चाहिँ प्रायःजसो, युजुअल्ली भन्ने अर्थ लाग्दछ अङ्ग्रेजीमा। प्रायःजसो माछा मार्न जान्छु, समय भए कि म माछा मार्न जान्छु भन्ने अर्थ लाग्दछ। ल त्यसो भए हामीले यो वार्तालाप सकायौँ। अब रोल प्ले गर्ने बेला आयो। म थुवान बन्छु, तपाईँहरू सुरु बन्नुहोला है त। ल मैले सुरु गरेँ। सुरु 씨는 취미가 뭐예요? 전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요. त्यसो भए अब परिवर्तन गरौँ है त। तपाईँहरू चाहिँ थुवान बन्नुहोला। ल सुरु गर्नुहोस् त। 제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요? ओके, एकदम राम्रो छ है हजुरहरूको उच्चारण। अब त्यसो भए केही वार्तालाप गरौँ है तपाईँ र म। यहाँ मैले तपाईँहरूलाई प्रश्न सोधेँ, 언제 기분이 좋아요? कति बेला तपाईँ खुसी हुनुहुन्छ, कति बेला तपाईँको मुड राम्रो हुन्छ भनेर मैले सोधेँ। तपाईँहरू हेर्नुहोस् त, 산책하다 기분이 좋다। 산책하다 भनेको तपाईँको के हो त भन्दाखेरि वाकमा निस्किनु, यसो हावा खानालाई, खानासाना खाइसकेपछि अथवा बेलुकातिर यसो शीतल महसुस गर्नलाई यसो पार्कतिर हिँड्नुलाई 산책하다 भनिन्छ। त्यसो भए म त्यसरी वाक गर्दाखेरि मेरो मुड राम्रो हुन्छ भनेर उल्टे व्याकरण लगाएर उत्तर दिनुहोस् त, के हुन्छ? पक्कै पनि 산책할 때 기분이 좋아요। किन त भन्दा 산책하다मा बाछिम छैन, त्यही भएर रिउल्ते र मात्र लाग्दछ। 산책할 때 기분이 좋아요। एकदम राम्रो छ। अब त्यसो भए दोस्रो प्रश्न मैले सोधेँ, हेर्नुहोस् त, 언제 만날까요 भनेर सोधेँ, कहिले भेट्ने भनेर सोधेँ। हेर्नुहोस् त यहाँनिर 시간이 있다 만나다, समय हुँदाखेरि भेटौँला अथवा समय भएको बेलामा भेटौँला भनेर उल्टे व्याकरण लगाउनुहोस् त के हुन्छ? पक्कै पनि 시간이 있을 때 만나요 भनेर भन्नुपर्दछ। 시간이 있을 때 समय हुँदाखेरि, समय भएको बेलामा भेट्ने भन्ने अर्थ लाग्दछ। इत्तामा बाछिम भएको कारणले 있을 때 भएको छ। त्यसै गरी हेर्नुहोस् त यहाँनिर 비가 올 때 집에서 뭐 해요 भनेर सोधे। भी भनेको झरी हो नि, झरी पर्दाखेरि मैले उल्टे व्याकरण यहाँनिर प्रयोग गरेँ, ओदामा बाछिम छैन त्यही भएर ओल्ते, झरी पर्दाखेरि, झरी आउँदाखेरि भनौँ न, 비가 올 때 집에서 뭐 해요, झरी पर्दा घरमा के गर्छौ भनेर चाहिँ नि मैले प्रश्न सोधेँ। तपाईँहरूले 비가 오다 पानी पर्दाखेरि 집에서 책을 읽다 अर्थात् किताब पढ्छु, झरी पर्दाखेरि घरमा किताब पढ्छु भनेर भन्नुहोस् त के हुन्छ यसको उत्तर? पक्कै पनि 비가 올 때 집에서 책을 읽어요 अर्थात् झरी पर्दाखेरि घरमा किताब पढ्छु। ठिक छ, एकदम राम्रो गर्नुभएको छ। अब त्यसो भए यो पाठको वार्तालाप फेरि एकचोटि सुनौँ त।
수루 씨는 취미가 뭐예요?
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요.
ओके, अब हामीले सबै वार्तालापहरू सुन्यौँ र वाक्य वाक्य सबै केलायौँ। त्यसो भए अब प्रश्न सोधेर चेक जाँच गर्ने ठाउँ आयो है त। मेरो प्रश्न सुन्नुहोस् र तपाईँहरूले चारवटा अप्सनमध्ये एउटा छान्नुहोला है त।
ल मैले प्रश्न सोधेँ, 언제 낚시해요? फेरि एकचोटि सुन्नुहोला है प्रश्न, 언제 낚시해요? प्रश्न के हो भन्नुहोस् त? माछा कहिले मार्नुहुन्छ, कहिले कुन बेलामा माछा मार्नुहुन्छ भनेर सोध्या हो नि। यसको उत्तर के हुन्छ? पक्कै पनि 4 नम्बर हुन्छ नि हैन, सिगानी इस्लते हेयो, समय हुँदाखेरि हुन्छु, गर्छु हैन, व्यस्त हुँदाखेरि त सकिन्न। सिगानी इस्लते हेयो, समय हुँदाखेरि माछा मार्छु भन्ने अर्थ लाग्दछ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म अप्सनहरू पढौँ है त, मसँगै दोहोऱ्याउनुहोस् है तपाईँहरूले, उच्चारणको प्र्याक्टिस गर्न जरुरी छ। त्यही भएर 1 नम्बर 낚시할까요? 2 number 제 취미는 낚시예요. 3 number 친구하고 같이 해요. र 4 नम्बर 시간이 있을 때 해요. Okay, हजुरहरूको उच्चारण एकदमै राम्रो छ। अब त्यसो भए प्रश्न नम्बर 2, खाली ठाउँमा मिल्दो अप्सन छान्नु पर्नेछ। ल मैले प्रश्न सुरु गरेँ है त। 제 취미는 낚시예요. 저는 낚시가 정말 dot dot dot. यो खाली ठाउँमा के हुन्छ र पछाडिको पनि पढ्न जरुरी छ। 그래서 시간이 있을 때 항상 낚시를 하러 가요. त्यही भएर समय हुँदाखेरि सधैँ प्रायःजसो माछा मार्न जान्छु भनेको छ। त्यसो भए 1 देखि 4 सम्म कुन अप्सन ठ्याक्क ठिक हुन्छ भन्नुहोस् त? पक्कै पनि छोवायो हुन्छ नि हैन। 제 취미는 낚시예요. 저는 낚시가 정말 좋아요. 정말 भनेको अङ्ग्रेजीमा रियल्ली, साँच्चै, साँच्चीकै मनपर्छ, एकदम एकदम मनपर्छ, ख्यालठट्टा होइन, साँच्चीकै 정말 좋아요. मेरो सोख चाहिँ नि नाक्सी अर्थात् माछा मार्नु हो, त्यही भएर माछा मार्ने त्यो जुन फिसिङ चाहिँ एकदम मनपर्छ, 정말 좋아요। त्यसो भए यसको उत्तर 2 नम्बर छोवायो हुन्छ। त्यसो भए 1 देखि 4 सम्मको अप्सनहरू उच्चारण गर्न प्र्याक्टिस गरौँ है त, मसँगै दोहोऱ्याउनुहोस्। 1 नम्बर 슬퍼요, 2 number छोवायो, 3 number फिसायो र 4 नम्बर मासिसयो। ओके, हजुरहरूको उच्चारण एकदम राम्रो छ।
대화 2.
अब आजको पाठको दोस्रो वार्तालाप। मिन्सु र रिहान विभिन्न खेलहरूको बारेमा गफगाफ गर्दैछन्। उन्दोङ अर्थात् खेलहरूको बारेमा गफगाफ गर्दैछन्। के कस्तो गफगाफ गर्दैछन् हेरौँ है त। सबैभन्दा पहिला आजको पाठको व्याकरण पढौँ। यहाँनिर के भनेको छ त भन्दा नेइल छहाको छुक्कुहार खाल्लेयो, नेइल छहाको छुक्कुहार खाल्लेयो, भोलि मसँगै फुटबल खेल्न जान्छौ भनेर सोधेको छ। उसले यो व्याकरण त अघिल्लो पाठमा हामीले पढिसक्यौँ नि हैन। यहाँनिर चाहिँ हामीले उ र खादा व्याकरण पढ्नेछौँ। उ र खादा याद गर्नुहोस्, उ र खादा र उ र ओदा एउटै हो। यो फलानु फलानु चिज गर्न जान्छु, फलानु फलानु चिज गर्न आउँछु भन्ने अर्थमा उ र खादा र उ र ओदा दुईटै, खादा ओदा दुईटै क्रियापदमा प्रयोग गर्न मिल्छ। यो उ र खादा व्याकरण क्रियाको पछाडि जोडेर प्रयोग गरिन्छ। कुराकानी गर्ने क्रममा कर्ताले कुनै काम सम्पन्न गर्ने एउटा निश्चित स्थानमा गएर आफ्नो एउटा उद्देश्य पुरा गर्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। बाछिम छ भने उ र खादा, जस्तै मक्तामा बाछिम छ नि मगुर खादा, खानको लागि जान्छु भन्ने अर्थ लाग्दछ अथवा खान जान्छु। त्यसपछि बाछिम छैन भने उ हटाउने र खादा, जस्तै हार खादा, खादा भनेको गर्नु हो नि, हार खादा भनेपछि गर्न जान्छु अथवा गर्नको लागि जान्छु। उद्देश्य किन जान्छु त, उद्देश्य कर्ताको उद्देश्य छ नि है, भनेपछि गर्न जान्छु।
र यदि बाच्छिम भए पनि रिल बाच्छिम छ भने मान्दिल्दा बनाउनु हो नि, मान्दिर खाँदा हुँदैन। र बाच्छिम छ भने त्यसलाई रिल बाच्छिम भन्छ। रिल बाच्छिम छ भने र खाँदा नै गर्नुपर्दछ, मान्दिल्ल खाँदा त्यसरी गर्नुपर्दछ। यसको नेपालीमा अर्थ फलानु फलानु चिज गर्न जान्छु, हेर्न जान्छु अथवा हेर्नको लागि जान्छु भन्ने अर्थ लाग्दछ। फेरि आउँछुसँग पनि प्रयोग गर्न मिल्दछ है त। त्यसो भए यो व्याकरणको केही उदाहरणहरू हेरौँ त। अदि खायो भनेर सोधेको, कहाँ जान्छौ भनेर सोधेको छ, कहाँ जान लागेको, कहाँ गएको भनेर सोधेको छ। प्रत्युत्तरमा उन्दोङहार खायो भनेको छ। यहाँनिर उन्दोङहादा भनेको व्यायाम गर्नु अथवा खेलकुद खेल्नु भने स्पोर्ट्स गर्नुलाई उन्दोङहादा भनेर भन्दा हुन्छ। उन्दोङहादामा बाच्छिम छैन नि, बाच्छिम छैन भनेपछि उन्दोङहा र उ लगाउनु पर्दैन, र मात्र प्रयोग गर्दाखेरि हुन्छ। उन्दोङहार खायो अर्थात् व्यायाम गर्न जान्छु अथवा स्पोर्ट्स खेल्न जान्छु, जाँदैछु भन्ने अर्थ लाग्दछ। दोस्रो उदाहरण हेर्नु त, खाले प्रश्न सोधेको छ, छुमारे फोथोङ मोहे हो। फोथोङ भनेको प्रायः जसो युजुअल्ली होइन, छुमाल भनेको विकेन्ड सप्तान्त, कोरियामा शनिबार र आइतबारलाई छुमाल भनिन्छ होइन, दुई दिन बिदा हुन्छ हप्ताको। छुमारे फोथोङ मोहे हो, सप्तान्तमा प्रायः जसो तिमी के गर्छौ भनेर सोधेको छ। यहाँनिर प्रत्युत्तरमा नाक्सिहार खायो। यहाँनिर पनि नाक्सिहादामा हामा त बाच्छिम छैन नि होइन, त्यही भएर र खादा जोडेर नाक्सिहार खायो अर्थात् फिसिङ गर्न, माछा मार्न जान्छु भनेर भनेको छ। कर्ताको कुनै काम सम्पन्न गर्न जाने उद्देश्य, यहाँनिर उसको उद्देश्य के छ, नाक्सिहादा अर्थात् माछा मार्ने उद्देश्य छ नि, माछा मार्न जान्छु, माछा मार्नको लागि जान्छु भन्ने अर्थ लाग्दछ। अब त्यसो भए यो पाठको नयाँ शब्दहरू सिकौँ है त। यहाँनिर भनेको छ नेइल छहाको छुक्कुहार खाल्ले हो। हामीले उर खादाको त अर्थ बुझ्यौँ नि होइन भर्खरै। त्यसो भए भोलि मसँग फुटबल खेल्न जाने भनेर दोस्रो व्यक्तिको मनसाय बुझ्नको लागि उनले यो व्याकरण पनि प्रयोग गरेको छ। उर खादा भर्खरै पढेको व्याकरण पनि प्रयोग गरेको छ। त्यसो भए यो पाठको नयाँ शब्दहरू हेरौँ न त है। हेर्नुहोस् त, खेलकुदसँग सम्बन्धित केही शब्दहरू। यागुहादा भनेको बेसबल खेल्नु, सुयङहादा भनेको पौडी खेल्नु, गोल्फरल छिदा भनेको गोल्फ खेल्नु र छाजनगरल थादा भनेको साइकल चलाउनु। ओके, त्यसो भए आजको यो पाठको वार्तालाप सुनौ है त एकचोटि।
리안 씨는 주말에 보통 뭐 해요?
전 운동을 좋아해서 주로 운동해요.
무슨 운동을 가장 좋아해요?
축구를 가장 좋아해요.
그래요? 그러면 내일 저하고 같이 축구하러 갈래요?
좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
리안 씨는 주말에 보통 뭐 해요?
전 운동을 좋아해서 주로 운동해요.
무슨 운동을 가장 좋아해요?
축구를 가장 좋아해요.
그래요? 그러면 내일 저하고 같이 축구하러 갈래요?
좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
राम्रोसँग सुन्नुभयो? अब त्यसो भए म पढेर सुनाउँछु है त। रिहान 씨는 주말에 보통 뭐 해요? रिहान छुमाल अर्थात् विकेन्डमा, सप्तान्तमा प्रायःजसो के गर्छौ भनेर प्रश्न सोधेको छ। प्रत्युत्तरमा छन उन्दोङल छोवाहेस छुरो उन्दोङहेयो। मलाई खेलकुद अथवा एक्सर्साइज भनौँ न, खेलकुद मनपर्ने भएर मन परेकोले प्रायःजसो खेलकुद खेल खेल्न जान्छु अथवा एक्सर्साइज गर्छु, व्यायाम गर्छु भन्ने अर्थ लाग्दछ। मुसुन 운동을 가장 좋아해요 भनेर भनेको छ। कस्तो स्पोर्ट्स, कस्तो व्यायाम चाहिँ नि, कस्तो स्पोर्ट्स चाहिँ सबैभन्दा मनपर्छ तिमीलाई भनेर सोधेको छ। 축구를 가장 좋아해요 भनेको छ। अर्थात् फुटबल सबैभन्दा मनपर्छ। अरू पनि छन् हैन, फुटबल छ, बास्केटबल छ, भलिबल छ, तीमध्येमा पनि भएभरका सबै खेलकुदहरूमध्येमा फुटबल चाहिँ सबसे मनपर्छ भनेर भनेको छ। 그래요? 그러면 내일 저하고 같이 축구하러 갈래요? भनेर सोधेको छ। 그래요 भनेको हो र, 그러면 त्यसो भए, 그러면 भनेको त्यसो भए, तिमीलाई मनपर्छ नि त हैन, त्यसो भए तिमीलाई मनपर्छ, त्यसो भए भोलि मसँगै फुटबल खेल्न जाने भनेर सोधेको छ। छोवायो, खाच्ची खायो, राम्रो छ, ठिक छ, सँगै जाउँ। छदो 축구를 하고 싶었어요। म पनि फुटबल खेल्न मन गरिरहेकै थिएँ भन्ने अर्थ लाग्दछ। अब त्यसो भए एक एक वाक्यहरू पढौँ है त। यहाँनिर हेर्नुहोस् त के भनेको छ, रिहानलाई प्रश्न गरेको छ। हेर्नुहोस् त, रिहान सिनन छुमारे फोथोङ मोहेयो भनेर भनेको छ हैन। फोथोङ प्रायः जसो छुमालमा यो के भन्छ, शनिबार र आइतबार चाहिँ कोरियामा छुमाल हो, अर्थात् सप्ताहन्त। यहाँनिर छुमाललाई पनि तपाईहरुले के भन्छ शब्द शब्द छुट्याएर हेर्नु भने छु, छु भनेको हप्ता हो नि, इबन चु, छिनान्चु, थाउन्चु, छु। पछि यो माल, माल भनेको तपाईको अन्त्य, छुमाल हप्ताको अन्त्य, विकेन्ड। वलमाल भन्यो भने महिनाको अन्त्य, यनमाल भन्यो भने वर्षको अन्त्य, भनेपछि माल भनेको अन्त्य भन्ने अर्थ लाग्दछ। त्यही भएर छुमाल भनेको सब यो एक हप्ताको अन्त्य, नेपालीमा सप्ताहन्त भन्न खोजेको। छुमारे फोतोङ मोहेयो भनेर सोधेको छ। प्रत्युत्तरमा छन् उन्दोङल छोवाएछ छुरो उन्दोङ हेयो भनेर भनेको। छुरो, छुरो भनेको प्राय जसो है। यहाँनिर हेर्नुहोस् त फोथोङ र छुरो भन्ने लगभग उस्तो उस्तै अर्थ लाग्दछ। यहाँनिर हेर्नुहोस् त उन्दोङ अर्थात् स्पोर्ट्स गर्ने। यहाँनिर हेर्नुहोस् त 3 तारिक, 17 तारिक, 24 तारिक र 31 तारिक, पाँचवटा चाहिँ नि दिनहरूमध्ये 4 दिन त ऊ उन्दोङै गर्छ। 10 तारिक एकचोटि त छुट्या हो नि भनेपछि प्राय जसो भन्न मिल्यो नि होइन। 50, 60, 70% भन्दा बढी जस्तो भए चाहिँ म प्राय जसो उन्दोङ गर्छु। त्यसो भए यस्तो बेलामा फोथोङ अथवा छुरो अथवा छाजु भन्ने यस्ता शब्द प्रयोग गर्न सकिन्छ। त्यसपछि फेरि प्रश्न सोध्यो, मुसुन उन्दोङल खाजाङ छोवाहेयो। अस्तिको पाठमा पनि खाजाङ भन्ने चाहिँ नि शब्द पढेको थियो नि। खाजाङ भनेको सबसे धेरै के भन्छ अप्सनहरू मध्येमा सबैभन्दा धेरै सबसे के मनपर्छ भनेर सोधेछ। प्रत्युत्तरमा छुक्कुरिल खाजाङ छोवाहेयो। खाजाङ भनेको सबसे। यहाँ हेर्नु त स्विमिङ छ, साइकल चलाउने छ, बेसबल छ है, त्यो मध्येमा फुटबल चाहिँ सबसे धेरै मनपर्छ, the most भन्ने अर्थ लाग्दछ अङ्ग्रेजीमा। खाजाङ सबसे, सबैभन्दा, त्यही भएर खाजाङ चाहिँ नि के मनपर्छ उसलाई, सबै स्पोर्ट्सहरूमध्येमा फुटबल चाहिँ सबसे धेरै मनपर्छ। त्यसपछि प्रश्न सोध्यो, खरेयो हो र, 그러면 내일 저하고 같이 축구하러 갈래요? त्यसो भए भोलि मसँग फुटबल खेल्न जाने भनेर सोध्यो। खाच्छी भनेको सँगै हो। यहाँनिर तल थ भयो भने खाथी उच्चारण हुँदैन, खाच्छी गरेर छ उच्चारण गर्नुपर्दछ, खाच्छी है यसको उच्चारण। त्यसपछि के भनेको छ, छोवायो, राम्रो छ, ठिक छ, खाच्छी खायो, सँगै जाउँ न त, टुगेदर, खाच्छी भनेको सँगै, टुगेदर है। छदो छुक्कुरल हागो सिफसयो, म पनि फुटबल खेल्न मन गरिरहेकै थिएँ, मलाई नि मन लागिरहेकै थियो भन्ने अर्थ लाग्दछ। हामीले सबै वाक्यहरू केलायौँ हैन। अब त्यसो भए रोल प्ले गरौँ। म मिन्सु भन्छु, तपाईहरू रिहान बन्नु होला है त। ल मैले सुरु गरेँ। रिहान 씨는 주말에 보통 뭐 해요? 무슨 운동을 가장 좋아해요? 그래요?
그러면 내일 저하고 같이 축구하러 갈래요? ओके, एकदम राम्रो छ तपाईहरुको। अब त्यसो भए फेरि एक्सचेन्ज गरौँ है त। ल, तपाईहरुले सुरु गर्नुहोस् त। 전 운동을 좋아해서 주로 운동해요. 축구를 가장 좋아해요. 좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요. ओके, तपाईहरुको एकदम राम्रो छ है उच्चारण। अब त्यसो भए तपाई र म वार्तालाप गरौँ है त। म प्रश्न सोध्छु, हेर्नुहोस् त प्रश्न। 주말에 뭐 할까요? भनेर सोधेको छ। हेर्नुहोस् त। 영화를 보다, फिल्म हेर्न जान्छु भनेर भन्नुहोस् त। उ र खादा व्याकरण प्रयोग गरेर के हुन्छ? पक्कै पनि 영화를 보러 가요। 보다 क्रियापदमा बाछिम छैन नि, त्यही भएर फोर खायो, 영화를 보러 가요, फिल्म हेर्न जान्छु भन्ने अर्थ लाग्दछ। एकदम राम्रो छ। अब त्यसो भए दोस्रो प्रश्न हेर्नुहोस् त। 시간이 있을 때 뭐 해요? समय हुँदाखेरि, फ्री हुँदाखेरि के गर्नुहुन्छ भनेर सोधेको छु। फुटबल खेल्न जान्छु भनेर उ र खादा व्याकरण प्रयोग गर्नुहोस् त, के हुन्छ? पक्कै पनि छुक्कुहार खायो भनेर भन्न सकिन्छ। एकदम राम्रो छ। त्यसपछि तेस्रो प्रश्न, 지금 어디에 가요? अहिले कहाँ जाँदैछौ, कहाँ जाँदैछौ भनेर सोधेको छु। 도서관 अर्थात् लाइब्रेरी, 공부하다 पढ्नु। त्यसो भए लाइब्रेरीमा, पुस्तकालयमा पढ्न जान्छु भनेर उ र खादा व्याकरण प्रयोग गर्नुहोस् त, के हुन्छ? 도서관에 공부하러 가요। लाइब्रेरीमा, पुस्तकालयमा पढ्नलाई, पढ्नको लागि जान्छु भन्ने अर्थ लाग्दछ। एकदम राम्रो छ है हजुरहरूको उत्तर। अब त्यसो भए यो पाठको दोस्रो वार्तालाप फेरि एकचोटि सुनौँ है त।
리안 씨는 주말에 보통 뭐 해요?
전 운동을 좋아해서 주로 운동해요.
무슨 운동을 가장 좋아해요?
축구를 가장 좋아해요.
그래요? 그러면 내일 저하고 같이 축구하러 갈래요?
좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
ओके, हामीले सबै वार्तालाप सुन्यौँ र प्रत्येक वाक्य वाक्य पनि केलायौँ। अब त्यसो भए चेक जाँच गर्ने बेला आयो। मैले प्रश्न सोध्छु, तपाईहरुले उत्तर दिनुहोला है त। ल, मैले प्रश्न सुरु गरेँ। मुसुन 운동을 좋아해요? ल, फेरि एकचोटि सुन्नुहोला है त। मुसुन 운동을 좋아해요? यसको उत्तर के हुन्छ ल भन्नुहोस् त। पक्कै पनि 4 नम्बर 축구를 좋아해요 हुन्छ। मैले प्रश्नमा मुसुन 운동을 좋아해요, कुन चाहिँ स्पोर्ट्स मनपर्छ भनेर सोधेको छु। उत्तरमा फुटबल मनपर्छ भनेर 축구를 좋아해요 चाहिँ यसको राइट एन्सर हुन्छ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरको अप्सन उच्चारण गर्न सिकौँ है त। म सँगसँगै दोहोऱ्याउनुहोस्, अभ्यास गर्नु जरुरी छ, नत्र भाषामा प्रगति हुँदैन है त। 1 नम्बर थोक्स हाल्लेयो, 2 नम्बर खिबुनी छोवायो, 3 नम्बर इर्यो इरे हेयो र 4 नम्बर छुक्कुरुल छोवाहेयो। ओके, तपाईहरुको उच्चारण एकदम राम्रो छ। अब त्यसो भए प्रश्न नम्बर 2 हेर्नुहोस् त। भिनखान अर्थात् खाली ठाउँमा मिल्दो अप्सन छान्नु होला। खामा डट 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 भनेर प्रश्न सोधेको छ, प्रश्न चिन्ह छ र नाले प्रत्युत्तरमा छन् छुरो छाजनगरल थारा खायो भनेर उत्तर दिएको छ भने प्रश्न के हुन्छ अर्थात् यो प्रश्नको उत्तर के हुन्छ? खाले के प्रश्न गरेको हुन्छ? ल एकचोटि विचार गर्नुहोस् त। पक्कै पनि के हुन्छ त? ल भन्नुहोस् त यो खाली ठाउँमा। 2 नम्बर, छुमारे फोथोङ मोहेयो भनेर प्रश्न सोधियो भने उत्तरमा छन् छुरो छाजनगरल थारा खायो हुन्छ हैन। अर्थात् विकेन्डमा प्रायः जसो के गर्छौ भनेर प्रश्न सोद्धा म चाहिँ प्रायः जसो साइकल चलाउँछु, साइकल चलाउन जान्छु भन्ने अर्थ लाग्दछ है त। एकदम राम्रो छ।
오늘의 학습 정리.
अब त्यसो भए आजको पाठको सारांश हेरौँ त। थेवा इलमा वार्तालाप एकमा हामीले छुइमी, सोक अथवा चाख, आफूलाई गर्न मन लाग्ने चिजहरूको बारेमा शब्दहरू पढ्यौँ। थोक्सहादा, नाक्सीहादा, छाजनग थादा जस्ता शब्दहरू पढ्यौँ र मुनपपमा उल्टे व्याकरण पढ्यौँ र यस्ता यस्ता वाक्यहरू पनि पढ्यौँ। यो वाक्य म पढेर सुनाउँछु, तपाईँहरू मसँगै दोहोऱ्याउनुहोस् है त, अभ्यास गर्नुपर्छ। सिगानी इसिल्ते छुरो मोहेयो उन्दोङहेयो। त्यसपछि वार्तालाप दुईमा उन्दोङ अर्थात् विभिन्न खेलहरूको नाम कोरियन भाषामा के भनिन्छ भनेर पढ्यौँ। छुक्को हादा, छाजनगरल थादा जस्ता शब्दहरू पढ्यौँ र उर खादा व्याकरण पढ्यौँ। त्यसो भए यो दुईटा वाक्य म सँगसँगै दोहोऱ्याउनुहोस् है त। छुमारे फोथोङ मोहेयो, छुक्को हार खायो। त्यसो भए हामीले पाठ 16मा विभिन्न आफ्नो चाख, सोख र विभिन्न खेलकुद सम्बन्धी शब्दहरू र व्याकरणहरू पढ्यौँ। यो शब्द र व्याकरणहरूलाई नबिर्सनुहोला। त्यसो भए अर्को पाठमा सँगै भेटौँला।